नेपाल सरकारले एकपछि अर्को रवैया, रवि लामिछानेलाई कारवाही गर्ने, कुलमान घिसिङलाई कारवाही गर्ने, हैन, टेकबहादुर तामाङलाई आइजिपी बनाउन नसक्ने जुन प्रकारको अलोकप्रिय निर्णयहरू होला। फेरि अहिलेको आइजिपी साहब चाहिँ अब्बल हुनुहुन्न भने होइन, उहाँ पनि अब्बल हुनुहुन्छ। भन्न खोजेको विभिन्न कुराहरूमा नेपाल सरकार चुक्दै गइराखेको छ। र यो सन्दर्भमा के लाग्छ भने तपाईँको रास्वपाको सभापतिलाई एक दिन होइन, एक महिना होइन, ती 3 महिना 90-90 दिन देशैभरि घुमाएर पनि नेपाल सरकारले के त मुद्दा अनुसन्धान कम्प्लिट गर्न सकेन। त्यो आफैमा असक्षम सरकार भन्न चाहन्छु, सरकार तुरुन्तै असक्षम भइहाल्यो क्या। अर्को कुरा के हो भने त्यो यति धेरै ठग होस् त भनेर, यति धेरै त अपराधी होस् भनेर जसरी रवि लामिछाने लखेट्ने काम भएको थियो, त्यो लखेटाइबाट पनि सायद रवि लामिछाने थाकेका रहन्छन्। उनको विचारसँग मेरो समर्थन अथवा विरोध केही पनि छैन, तर उनीले दुईटा कुरा भने। हिजो चाहिँ एउटा घोषणा के गरे भने म भ्रष्टाचारीहरूलाई छोड्दिनँ भन्ने आँट फेरि उनले गरे। रवि लामिछाने आँट गरे है, फेरि उठे रवि लामिछाने भन्ने कुराको उनले सन्देश दिए एउटा। अर्को उनले के भने नि यो संविधान र व्यवस्था चाहिँ म मान्छु भने उनले जग भुलेनन् के, उनले दुर्गा प्रसाईले जस्तो जग भुलेनन् कि, दुर्गा प्रसाई यही व्यवस्थाबाट धनी भएका उनले भुले, तर रवि लामिछानेले यो जग गणतन्त्र र संविधान जनताको हो भन्ने कुरा चाहिँ उनले प्रमाणित गरिदिए। र अर्को कुरा के छ भने अब रवि लामिछानेको सामु के छ भने साँच्चीकै सहकारी ठग हो रवि लामिछाने, जसरी रवि लामिछानेमा ट्याग लागेको थियो, एउटा कुरा त्यो भ्रम चिर्न जरुरी छ। दोस्रो कुरो साँच्चीकै उनले अब के जरुरी छ भने अब भएका भ्रष्टाचार काण्डहरू, अब नेपालमा हुने सबै भ्रष्टाचारहरू का विरुद्ध रवि लामिछानेले बोल्ने आँट गर्छ नि गर्दैनन्? रवि लामिछाने साँच्चीकै जनताको नेता हुन् कि होइन र भ्रष्टाचारीलाई कारवाही गर्नको निम्ति उनले आन्दोलनको नेतृत्व गर्न सक्नुपर्छ, उनी जनताको बिचमा आउनुपर्छ। अब त्यो सांसद पदको धेरै लोभ नगर्नुहोस्, म रवि लामिछानेलाई खुल्ला भन्छु, त्यो सांसद पद भनेको फेरि तपाईँ राम्रो काम गर्नु भने अर्को 84 पनि तपाईँ जितिहाल्नुहुन्छ हेर्नुहोस्, होइन। त्यो सांसद पद चाहिँ निलम्बन फुकुवा हुन्छ कि हुँदैन त्यो छोडिदिनुहोस्। तपाईँ राष्ट्रपतिको सभापतिमा कमब्याक हुनुभएको छ, त्यसको लागि म चाहिँ हार्दिक बधाई भन्न चाहन्छु। तर तपाईँले त्यो राष्ट्रसभाको सभापतिमा पुनर्बहाली भएको कुरा जनताको बिचमा प्रमाणित गर्नुपर्छ।
भनेपछि राजसभाले पनि आन्दोलन गर्नुपर्छ फेरि
अब तपाईँ जनताको बिचमा जानुपर्छ, जनताको बिचमा आन्दोलन गरेर जानुहुन्छ कि जागरण अभियान ल्याउनुहुन्छ कि जनताको समस्या कसरी हुन्छ? तपाईँले जनताको जनजीविकाको सवाल छ नि, वैदेशिक रोजगारीमा भइरहेको ठगी छ नि, दिनको तपाईँको चाहिँ दसौँ करोड कारोबार भइरहेको राज्यलाई एक रुपियाँ ट्याक्स जानु, यसका विरुद्ध तपाईँ बोल्ने कि नबोल्ने? आज राष्ट्रिय गौरवका आयोजनाहरू सबै चाहिँ अलपत्र छन्, धुलो र धुवामा काठमाडौँ विश्वको एक नम्बरमा परिसक्यो, तपाईँ थाहा पाउनु भएको छ कि छैन?
हो।
यो रवि लामिछानेले थाहा पाउनुपर्छ, यो राष्ट्रपालले थाहा पाउनुपर्छ, किनकि आफूलाई अग्रगामी र परिवर्तनकारी पार्टीको सभापति भनेर उहाँले भनिरहनु भएको छ
तर राजसभाले अर्थात् रवि लामिछानेले हिजो फर्किँदै गर्दा अझै पनि म गलेको छैन भन्दै गर्दा यो कता कता भित्री मन चाहिँ गलिसकेको तर बाहिर जनतालाई भ्रम मात्रै चिर्नको लागि मनभरि छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो उहाँले त्यो खालको भाष्य त देखाउनु भएको छैन।
होइन। त्यो खालको भाष्य किन देखिएन भने उहाँ साँच्चीकै पुनर्ताजगी भन्छ कि त्यसलाई, पुनर्बहाली हुनुभयो। तर त्यो भित्रभित्रै तपाईँको त्यो जुन हुन्छ नि मान्छे त्यो उस्तै पर्दाखेरि चाहिँ मान्छेलाई एकदमै दमन गरेर मान्छे उठ्न पायो भने फेरि त्यसले बिरालोले भन्दा खतरा चिताउँछ नि फेरि। आज रवि लामिछाने त्यो ठाउँमा छन् कि रवि लामिछानेलाई जसरी पछार्ने काम भयो नि, पछारेर उनी फर्सी फुटे जस्तो भएर सकिएको भए त्यसको अर्थ हुँदैन थियो, पछार्नेहरूले जित्थे होइन। तर के देखियो भने रवि लामिछाने उठे के, जतिपटक पछारे नि उठे नि त। म रासोपाको कार्यकर्ता होइन फेरि, आज पनि रवि लामिछानेसँग मेरो केही विमतिहरू छन्, तर कुरा के हो भने रवि लामिछाने उठे है, उठिसके, रवि लामिछाने उठिसके। अब उनी कहाँ छन् भने ती भ्रष्टाचारीहरू जसले उनलाई पछारे नि तिनका घाँटीमा बिरालाले समाते जसरी समात्ने, कसरी समात्न सकिन्छ भनेर दाउ हेरेर बसिरहेका छन् होइन। उनले त्यो चाहिँ पुष्टि गर्नुपर्छ है, त्यति छोड्नुहुन्न है भ्रष्टाचारीलाई चाहिँ
ए भनेको हिजो भन्नु खोजेको पनि त्यही होला सम्भवतः। उहाँले दुई तिहाईको सरकारले धन्न मलाई मारेन, अब यिनीहरू जिउँदो रहँदैन भन्नु।
होइन। म यति चाहिँ भन्छु, उहाँको जिउँदो रहँदैन भन्ने उहाँको भाषा के हो जस्तो लाग्छ भने उहाँ चाहिँ राजनीतिक मान्छे हो है फेरि, दुर्गा प्रसाई जस्तो उहाँ बदमास होइन है फेरि, दुर्गा प्रसाई चाहिँ फन्टुसै हो। उहाँले चाहिँ आफूलाई के पुष्टि गर्नुभयो भने छोटो समयमा क्या रवि लामिछानेका पनि केही विवादित कुराहरू छन्, केही कुराहरू उहाँको पारिवारिक कुराहरू, उहाँको राजनीतिक सैद्धान्तिक विषय पनि अझ थप प्रश्न भइसकेका छैन, त्यो कुरासँग म सहमत छैन। तर उहाँको स्टाइल कता कता मलाई कहाँ मन परिरहेछ भने बालेनको भन्दा नि म उहाँको ठुलो फ्यान हुन लागिरहेको छु कि आजभोलि अलिक मन पर्न थालेको छ मलाई।
हिजोबाट
अनि उहाँको दृष्टिकोण स्पष्ट नभए पनि उहाँको तरिका के आइरह्यो भने उहाँले वर्तमान संविधान मान्छु भन्नुभएको छ, वर्तमान पद्धति मान्छु भन्नुभएको छ। जसले विधि प्रक्रिया पद्धति मान्छ नि, विधि प्रक्रिया पद्धतिभित्रै बसेर लड्ने हो कि त्यो भित्रैबाट हो परिवर्तन खोज्ने। एकैछिन गएर कसैको चाहिँ अर्याल गोला ढुङ्गा हानेर त्यो चाहिँ त्यो काम हुँदैन कि। त्यसलाई चाहिँ क्लियरली यहाँको चाहिँ जरा जरामा गएर आमूल परिवर्तन भन्छ त्यसलाई। आमूल परिवर्तन गर्नको लागि चाहिँ बाहिर बाहिर खोतालेर हुँदैन कि, बाहिर बाहिर हल्ला गरेर हुँदैन। रवि लामिछानेले जसरी छोटो समयमा आएर जुन शक्ति उहाँले आर्जन गर्नुभएको छ त्यो शक्ति साँच्चीकै आर्जन गर्नुभएको छ है रवि लामिछाने। त्यो शक्तिलाई अब के गर्नु पर्यो उहाँले भन्दा रूपान्तरण गर्नु पर्यो। उहाँले एउटा राजनीतिक शक्तिको रूपमा रूपान्तरण गर्नु पर्यो। अहिले मान्छेले के भनिरहेको छन् भने तपाईँले जसरी मुकुल ढकाल जस्ता मान्छेलाई महामन्त्री बनाउनु भएको थियो, केही आलाकाँचा राजनीतिक रूपमा आलाकाँचा मान्छेलाई तपाईँले पार्टीमा राख्नुभयो, अब ती मान्छेलाई तपाईँले के त प्रशिक्षित गर्ने बेला हो, ती मान्छेलाई आम जनताको पक्षमा लडाउने बेला हो, ती मान्छेलाई अब तपाईँले जनताको घर घर पठाउने बेला हो कि जनताको घर घर पठाएर जनताको समस्याहरू अब तपाईँले वडा वडाबाट लिनुपर्ने भयो। समस्याहरू लिएर त्यो चाहिँ मुख्य समस्याहरू क्या, सहायक समस्याहरू त धेरै छन्, तर मुख्य समस्याहरू के के हुन्, ती मुख्य समस्याहरूलाई कोड गरेर मुख्य समस्याहरूको पक्षमा अब तपाईँ जनताको बिचमा जानुहोस्। तपाईँ संसदको र सत्ताको लोभ नगर्नुहोस्। तपाईँले अस्ति बोल्नु भएको कुराबाट म उत्साहित भएको छु, हिजो बोलेको कुराबाट होइन। जुन अस्ति चाहिँ त्यो अदालतको परिसरमा बोल्नु भएको थियो नि, उच्च अदालतको परिसरमा, अब क्रान्तिको लागि रेडी हुनुहोस् है भन्नुभएको छ नि, त्यो कुराले चाहिँ जनता उत्साहित छन् है। जनता युवाहरूले त्यहाँ चाहिँ काहीँ न काहीँ तपाईँमा त्यो नेतृत्व देखेका छन् है। युवाहरूले काहीँ न काहीँ भित्र रूपमा तपाईँलाई एउटा तरिकाबाट नेतृत्व मान्न युवाहरू खोजिरहेका छन् है। तपाईँको पार्टीमा जति छन् त्योभन्दा 2-3 गुणा धेरै मान्छेहरूले तपाईँलाई हेरिरहेका छन्। त्यही भएर रवि लामिछाने खबरदार, अब तपाईँले बाटो बिराउने अधिकार छैन है तपाईँलाई। तपाईँ नेतृत्व हो, फेरि तपाईँ नेतृत्व हो भने अब तपाईँ त्यो झिना मसिना कुरामा अब तपाईँ अल्झिने होइन है। तपाईँ अब अगाडि बढ्ने हो, तपाईँ निर्धक्कका साथ अगाडि बढ्ने हो, तपाईँ जनताको बिचमा जाने हो। तपाईँले गएर जनतालाई के भन्ने हो भने मलाई पछारेका थिए, म फेरि उठेँ, म तपाईँको पक्षमा लड्छु भनेर एकचोटि जनताको पक्षमा रवि लामिछाने लड्नुपर्छ।
यो भन्दै गर्दा हिजो गृहमन्त्रीको पदको लागि मरिहत्ते गर्ने अर्थात् प्रधानमन्त्री खा भन्दाखेरि चाहिँ म खान्न भनेर भागेर हिँड्ने रवि लामिछाने अब भोलिको दिनमा राष्ट्रपति त बस भन्यो भने स्वीकार्ला?
यस्तो देखियो, नैतिक रूपमा काहीँ न काहीँ रवि लामिछाने पनि बलियो देखियो है। दुर्गा प्रसाईलाई भने अब अफर त्यो प्रधानमन्त्रीको थियो भने पहिले गइसकेको थिएँ, तर रवि लामिछानेको नैतिकता कहाँ देखियो भने यही दल हो जो दलले रवि लामिछानेलाई अहिलेको सरकारले हो 90 दिन चाहिँ थुनेर देशभरि घुमाएको होइन। त्योभन्दा अगाडि त किस्तीमा राखेर प्रधानमन्त्री दिएको हो नि त, नलिएको हो नि त रवि लामिछानेले।
हो।
त्यो चाहिँ राम्रो गर्नुभयो रवि लामिछानेले। त्यो राम्रो चाहिँ किन गर्नुभयो भने रवि लामिछाने त भविष्य नि हो देशको, यो अहिले भएका त डाँडामाथिका घाम हुन् होइन, यिनका यही रवैया हो नि त। अब के गर्छन् यिनले चाहिँ बुढापाका भनेर पनि छोड्दैनन् नि जनताले होइन। खास जनता अहिलेको सरकारसँग आक्रोशित छ र त्यो सबै आक्रोशको परिणाम पनि रवि लामिछाने हो। फेरि सारा मान्छेलाई अहिलेका राजनीतिक दलसँग रिस उठेरै रवि लामिछानेहरू जन्मिया हो, बालेन शाह, हर्क साम्पाङहरू, गोपी हमालहरू जन्मेको है। फेरि त्यो कुरा चाहिँ रवि लामिछानेहरूले भुल्नु हुँदैन है।
अब स्वतन्त्र अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका व्यक्तिहरू छन्, हिजोको एमाले काङ्ग्रेस माओवादीबाटै आएका कार्यकर्ता हुन्। त्यहाँ राजसभामा चाहिँ सबै चोखा छन् अर्थात् स्वतन्त्र नागरिक नै छन् र युवा भएकै हिसाबले सबै चोखा हुन्छन् भन्ने पनि त छैन नि। हिजो बा एमाले काङ्ग्रेस माओवादीमा कुनै पनि पद नपाएपछि राजसभामा प्रवेश गरेका व्यक्तिहरू होइनन् सबै।
एउटा कुरा के भने नेता भनेको नेतृत्व हो, नेतृत्व भनेको विचार दृष्टिकोण हो। विचार दृष्टिकोण चाहिँ आफैमा समुद्र हुन्छ, विचार दृष्टिकोण आफैमा समुद्र हुन्छ। त्यहाँ सबै खालका माछा भ्यागुता खोला खाल्सा सबै खालका चिज अटाउँछन् र त्यसलाई फिल्टर गरेर लैजाने कुरा चाहिँ नेतृत्वको कुरा हो। त्यहाँ चोखा मान्छे जान्छन् भन्ने होइन, जुन दिन आएको कोही पनि छैन। यहाँ तपाईँ पनि चोखो छैनौँ, परिस्थितिले हामीलाई त्यहाँ पुर्याइदिएको छ। त्यस कारणले अब चाहिँ को चोखो भन्ने हुँदैन, को नेतृत्व हो, कसले यो देशलाई निकास दिन्छ भन्ने कुरा अवस्थामा पुगिसकेको छ।
भनेपछि भोलि आवश्यकता अर्थात् भोलि जनताले खोजेको बखतमा रवि लामिछाने देशका प्रधानमन्त्री हुने सम्भावना छ।
त्यो उप प्रधानमन्त्री भइसकेका मान्छे त सम्भावना छ है।
यहाँ चाहिँ राष्ट्रपति भएका मान्छे त प्रधानमन्त्री हुनको लागि लागिरहेछन् होइन, अनि उप प्रधानमन्त्री भएको मान्छे त सम्भव छ है। फेरि उप प्रधानमन्त्री भएको मान्छे किन सम्भव छ भने उनी यो देशको चौथो दलको सभापति पनि हुन्, उनको दलले चौथो दलको रूपमा प्रतिनिधित्व गर्छ संविधान सभामा भने उनलाई यही पालामा प्रधानमन्त्री दिन तयार भएको थियो भने उनी प्रधानमन्त्री हुन सक्छ। तर मैले भने नि अहिले संसद लोप गऱ्यो भने चाहिँ सक्दैन है, अहिले लोप चाहिँ गर्नुहुन्न
तर दिपकजी, आम जनताले राजनीतिक दल, राजनीति विश्लेषक र पत्रकार जति बेला जहाँ पनि र पुलिस जति बेला पनि रङ फेर्न सक्छन् भन्छन्। हिजोसम्म रवि लामिछानेको खेदो खन्ने व्यक्ति तपाईँ आज फेरि रविकै फ्यान कसरी हुनुभयो? कि भित्री चलखेल छ?
होइन। प्रचण्डले भनेको कुरामा म सहमत छु। राजनीति भनेको सम्भावनाको खेल हो। मैले के देखिरहेको छु भने मलाई लागिरहेको थिएन यो रवि लामिछाने बालेन शाहहरूबाट यो मुलुकको चाहिँ भविष्य सुनिश्चित हुन्छ अथवा परिवर्तन हुन्छ मलाई लागिरहेको थिएन। तर जुन किसिमको सङ्घर्ष खेप्न यिनीहरू तयार भए, सङ्घर्षमा आफूलाई पटक पटक यिनीहरूले होमे नि, त्यो कुरा चाहिँ मलाई मजा लागिरहेको छ कि जनताको बिचमा सङ्घर्ष गरे कि त्यो सङ्घर्षमा अझै सङ्घर्षको उसमा छन् यिनीहरू होइन। तर कुरा के हो भने मैले भने नि अघि रवि लामिछानेले प्रमाणित गर्नुपर्छ कि रवि लामिछानेको कुरा चाहिँ पत्याउनेवाला छैन। म किन पत्याउनेवाला छैन भने उनकै जीवनकालमा धेरै घटनाहरू घटेका छन्। त्यस कारण अहिले रवि लामिछानेले जे काम पहिला गरेको थिए हामी त्यो गरिरहेछौँ होइन। विदेशमा अलपत्र परेका दुखी पीडितलाई निकाल्ने काम हामी गरिरहेछौँ, उनी त्यही काम गरेर चाहिँ गृहमन्त्री भएका हुन् होइन। तर मेरो कुरा के छ भने जनताको बिचमा प्रमाणित गर्नु पऱ्यो, जनताको बिचमा नेतृत्व गर्नु पऱ्यो होइन। अहिले भएका गिरिबन्धु, ओम्नी होइन, तपाईँको चाहिँ के प्रिन्टिङ प्रेस 70 करोड लगायतका जति पनि काण्डहरू छन्, उतै पनि क्यान्टोनमेन्ट किन नहोस् होइन, त्यो सबै काण्डहरूको विषयमा रविले के त खरो आफ्नो चाहिँ त्यो चाहिँ ललिता निवास छन् होइन, यो सबै चाहिँ जुन विनोद चौधरीको भाइको जुन त्यो जग्गा छ होइन, त्यो विनोद चौधरी भाइ समातिको जुन जग्गाको केस छ, यो जति पनि कुराहरूमा अगाडि रविको पाला गर्न खोजे जस्तो देखिएको थियो, त्यो कुराहरूमा चाहिँ अब रविले प्रेसर गर्नै पर्छ
तर नेपाली समाजमा दुईटा उखान निकै चर्चामा छ। एउटा एकचोटि अगुल्टो हानेपछि दोस्रोचोटि त्यो कुकुर बिजुली चम्किँदा डराउँछ भन्ने, अर्को आगोले पोलेको घाउलाई आगोले सेक्नुपर्छ भन्ने। आम जनताले रवि लामिछाने त्यही बिजुली चम्किँदाखेरि कुकुर जसरी तर्सिन्छ त्यही अवस्थामा पुगेका छन्। अब उनलाई गृहमन्त्री नै दिए पनि कसैलाई समाउन सक्ने हैसियतको छैनन् भन्छन् नि।
होइन। एउटा चाहिँ फेरि अर्को उखान पनि नेपाली समाजमा चर्चित छ, इख नभएको मान्छे र बिख नभएको सर्प काम छैन भन्ने पनि उखान नेपाली समाजमा चर्चित छ। र जसरी उनलाई पेल्ने काम भयो, सायद उनी उठ्न नसकेको भए, साँच्चीकै तपाईँले भनेको थियो उनी थाक्ने परिस्थिति भयो भए त्यो अवस्था सृजना हुन्थ्यो। तर साँच्चीकै उनी एउटा इख लिएर होइन, एउटा इख लिएर एउटा चाहिँ भिजन र दृष्टिकोण उनले बनाउन खोजेको जस्तो मलाई लागिरहेछ कहीँ न कहीँ। किनकि प्रश्न भन्दै नि त अस्तितिर भनेको थिएन, प्रश्न उनले के भने यो संविधान र गणतन्त्र चाहिँ म मान्छु है। उनलाई किन आरोप लाग्ने, उनको ससुरा चाहिँ राजावादी हुन्, उनको ससुरा अहिलेका गोपीकृष्ण अल्को साहु चाहिँ राष्ट्रिय राप्रपा पार्टीको चाहिँ कोषाध्यक्ष हुन् होइन। त्यस कारणले उनीमाथि त्यो आरोप लागिरहेको थियो। तर उनले जनताको बिचमा प्रश्न भन्दै म गणतन्त्रवादी हो, म गणतन्त्रको विरुद्ध लड्छु, के अरे गणतन्त्रमै बसेर जनता पक्षमा लड्छु र म गणतन्त्र र यो संविधान मान्छु, यही संविधान र यही व्यवस्थाभित्र भएर र यो व्यवस्थाभित्रको धमिराहरू वास्तवमा दुर्गा प्रसाई र ज्ञानेन्द्र शाही व्यवस्थाको चाहिँ विरोधी होइन के, यो व्यवस्थालाई उनीहरूबाट खतरा छैन, उनीहरूबाट चाहिँ यो व्यवस्थालाई कोबाट खतरा छ भने प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीहरूबाट यो व्यवस्थालाई खतरा छ। किनकि यो व्यवस्थाको बदनाम गरे नि तिनीहरूले, यो व्यवस्थामा सबभन्दा धेरै राम्रो काम गर्ने लोड सेडिङ हटाउनु कुलमानलाई निकालिदिए नि, त्यो भएपछि त सबभन्दा कुलमानलाई निकाल्ने भने तिनीहरूले गणतन्त्रको बदनाम गरे हो नि त होइन। गणतन्त्र नभए राजतन्त्र भए हामी राख्छु भन्दैन। त्यो भएर चाहिँ रवि लामिछानेले अब चाहिँ जनताको नेतृत्व गरेर अगाडि बढ्नुपर्छ। तपाईँलाई लागेका सहकारी काण्ड जस्ता सहकारी पीडितहरू जो छन् नि तिनलाई पनि न्याय दिनुपर्छ है। फेरि तपाईँलाई सहकारीको ठगी भन्यो भनेर सहकारी पीडितलाई न्याय नदिन्छ होइन नि। फेरि
तर यो पनि भुल्न नहुने होला, अझै उहाँमाथि एउटा मुद्दा लाग्ने अन्तिम तयारी छ, यो निकै भयङ्कर हुने भनेर आम जनताले विश्लेषण समेत गरेको छ। अहिले बोलेकै आधारमा भोलि त्यो पूर्ण मुद्दा लाग्यो भने फेरि जेल पस्यो भने त रवि लामिछानेको भविष्य सकियो होला नि।
अर्को कुन मुद्दा, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण होइन होइन।
अझै अन्तिम एउटा जिल्लामा छ नि त, चारवटा त भयो,
अब के हो भने सरकारले के गरिसक्यो भने रवि लामिछानेले टेस्ट गरे, त्यो गल्छै गल्दैन, यसलाई प्रमाणित गर्न सकिन्छ कि सकिँदैन, यसलाई खोज्न सकिन्छ भनेर गरेको हो।
हारेन भनेर
रवि लामिछाने नगरेपछि केही पनि प्रमाण नभेटिने भएपछि अब एउटा होइन 50वटा जिल्ला बाँकी रह्यो भने केही फरक पर्दैन। अब सक्यो रवि लामिछानेको परीक्षा सक्यो, मैले घोषणा गरिदिएँ।
पास भए।
मलाई यो बापत मुद्दा लागेर लागोस् होइन, अदालतमा विचारित दिनुभएको कुरामा बोल्न मिल्दैन, सम्मानित अदालतप्रति म सम्मानै व्यक्त गर्छु होइन, तर सरकारले टेस्ट गर्न खोजेको कुरा पाइसक्यो कि सरकारले चेक गर्न खोजेको कुरा भेटाइसक्यो। त्यस कारणले रवि लामिछानेलाई के गर्यो सरकारले भने कुटी कुटी चाहिँ के गराइदियो भने त्यसलाई चाहिँ फलाम बनाइदियो। अब जति कुटै खाए फरक नपर्ने बनाइदियो। झन् ठुला समस्यासँग जुझ्न बाध्य हुने नेता बनाएर छोडिदियो रवि लामिछानेलाई। नि म नेता मान्नैवाला थिएन रवि लामिछानेलाई, यो सरकारले पेली पेली लखटी लखटी धकली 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 रवि लामिछानेलाई नेता बनाइदियो।
उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। रासपाका समर्थक र लामो वितृष्णापछि रासपालाई स्वीकार्न सफल हुनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म आम रासोपाको समर्थक र आम जनता र अहिलेको युवा पुस्तालाई म खास गरी के भन्छु भने गणतन्त्रको भात पाक्नलाई ढिला भयो भनेर, गणतन्त्रको भातमा फोहोर भयो भनेर यो गणतन्त्रै फाल्ने कुरा गर्नु हुँदैन, होइन? बाटो सधैँ पछाडि फर्किने कुरा हुँदैन। जति मूर्ख मान्छे पनि 12 कक्षा पढाए मान्छे 5 कक्षा पढ्न जान्न, त्यो कुरा बुझ्दा हुन्छ। र जति मूर्ख मान्छे पनि तपाईँको चाहिँ खोलो मासतिर बग्छ भनेर दौडिने भनेको त्यो बेकार कुरा हो। अहिले हामी वैज्ञानिक युगमा छौँ, हामीले वैज्ञानिक कुरा बोल्न जरुरी छ। त्यस कारणले गणतन्त्रलाई सुरक्षित गर्नलाई गणतन्त्र।